Good morning. हाम्रो ढोडी दाइलाई चाहिँ आज मल छराउनु पर्ने छ। यहीँ अब खेत लानुपर्ने छ। यी खेतीको लागि डिएपी, युरिया या दबाई मिसाएर। आज हाम्रो डाइरेक्टर यहाँ हुनुहुन्छ, मेन डाइरेक्टर। अब हामी लाग्दैछौँ अब तल खेततिर। ल दाइ र हामी यहाँ ल्यायौँ मल, यहाँ आएछु। हाम्रो दाइ अगाडि हिँड्दै हुनुहुन्छ। तराईमा भन्छ नि कसरी धान धेरै फल्छ, यताउता फल्छ भनेको नि, तर यहाँ मल विषादीको भरमा हाल्नुपर्छ। यहाँ भिटामिन, बिहानै भिटामिन र युरिया मलेर हिँडिरहेको छौँ। तराईतिर यस्तो धेरै दुःख छ। माथि पहाडतिर हिमालतिर भनेको चाहिँ एकदम अर्ग्यानिक, मलसल हालेको हुँदैन, एकदम राम्रो कोदो रोटी फाफर, त्यसपछि गहुँ जे हाले पनि एकदम ओरिजिनल हुन्छ। हाम्रोतिर भनेको चाहिँ एकदम विषयुक्त छ यो तराईतिर भनेको चाहिँ। तर पनि के गर्नु, बाध्यता भएर खानुपर्छ। मलको लागि हाहाकार यति धेरै बस्नुपर्छ, लास्टमा मल पनि पाइँदैन भने जस्तो। त्यही भएर आज चाहिँ रुएर कराएर भए पनि अस्ति मल ल्याएको थिएँ, त्यही भएर दाजुभाइ यहाँ मल हाल्नुको लागि आइरहेको छु। सधैँ चाहिँ म एक्लै हाल्थेँ, आज चाहिँ दाइ आउनु भएको छ। दाइ एकचोटि हाई गरिदिनु त। ल एकचोटि हाई गरेर हाल्ने। जस हाम्रो दाइ चाहिँ युरिया हाल्दै हुनुहुन्छ दाइको लागि। मेरो लागि यहाँ अर्को बोरा छ। दाजुभाइले एक एक बोरा हान्ने हो क्या आज। मौसम पनि राम्रो छ। तपाईँ त छिट्टो आउनु हुँदो रहेछ है।
मलाई खेतमा हिँड्नुपर्छ नि।
हात यस्तो भइरहेछ हेर, अलिकति थोरै त सक्यो, अब आधी हुनु लाग्यो। उफ। र दाइ र हामीले झोला बोकेर आउँदैछौँ। तराईमा सजिलो छैन खेती गर्नु, बहुत मुस्किल छ। त्यही जोत्नु चाहिँ सजिलो छ, ट्र्याक्टरले जोतिदिने हो। कस्तो हल्लिन्छ यस्तो। जे होस् तराईमा जोत्नु चाहिँ सुविधा छ, ट्र्याक्टरले खनिदिन्छ। तर अरू काम चाहिँ सबै यहाँ गाह्रो छ, मल जल यो त्यो। तपाईँले यो पल्लो खुट्टी हानिसक्नु भयो है? यो होइन नि फेरि, यो दुइटा खुट्टी होइन, त्यो होइन नि फेरि हाम्रो होइन नि दाइ। तपाईँले त्यो हानिसक्नु भएको होइन? अब यो यहाँबाट स्टार्ट गर्नु, यहाँबाट म पल्लो खुट्टी हानेर आउँछु। नयाँ दाइ हुनुहुन्छ, खेत चिनाउनु पऱ्यो। अरूकोमा फेरि भिख मागेर ल्याएको मल अरूमा पड्कायो भने त सकियो त। हो त्यहाँबाट हान्नु, मेरो यहाँ आधी छ। गाह्रो छ हौ जिन्दगी, गाह्रो छ। बुढी छोराछोरी पाल्नु गाह्रो छ हौ, के गर्नु। पढ्ने बेलामा के गर्नु र, पढ्ने बेलामा गुच्चा खेलियो, अब यतिखेर यो नगरेर के गर्नु त? आफ्नो पेट पाल्नुको लागि गर्नु त पऱ्यो, के गर्नु र। जिन्दगी बेकार छ हौ, जिन्दगी बेकार छ। ए युरिया हान्ने बस्ने गाह्रो छ, जिन्दगी गाह्रो छ हौ। बेरोजगारी भएपछि किसानी गर्नुपर्छ, यसरी मल छर्नुपर्छ। दाइ त्यहाँ छर्दै हुनुहुन्छ, म चाहिँ यता छर्दैछु। यस्तो चाहिँ सबै मल विषादी हालेर यसो हान्नुपर्छ। हातको गति यस्तो छ, गाह्रो छ। वा कस्तो दामी। ल दाइ भाइको दुई हात देखाउनु कस्तो छ हेर। यी अर्को ए मल हानेर यस्तो भयो हालत, अनि कति बिजोग छ है बाबा, जिन्दगी गाह्रो छ यार। दाजु ठ्याक्कै मिलेछ म अब हेर कति दामी सोहेर होइन। यहाँ मेसिन, यहाँ मोटर छ, यहाँ पानी नआएर बिजोग छ। यहाँ हावा मस्त आइरहेको छ, पुरा हावा आएर। लाइन गएछ, लाइन गएछ, लाइन छैन। पूर्वको हावा आइरहेको छ। पश्चिम भन्नुपर्दा यस्तो छ, पश्चिमपट्टिको यस्तो छ। उफ, अनुहार पनि पुरा यी घामले पोतै पोतो छ। चल्छ, पोतो होस् कि जे होस्, कसैले पत्याउनु छैन, बुढो भइहाल्यो होइन दाइ? कि अझै ल्याउने विचार छ तपाईँले? अब ल्याइँदैन नि होइन? आफ्नो पेट पाल्नु मुस्किल छ, बुढी ल्याउने सपना त सरकारले दुई दुईजना बुढी ल्याऊ भनेर त दिएको छ नि, हामीलाई चाहिएन एउटा पालो नै वाक्का, बरु ब्रह्मचारी भएर बस्ने। पर के भन्छ के कुन ठाउँ इन्डिया?
बरु नि ब्रह्मचारी भएर बस्ने कि, तर दुईवटा बुढी चाहिँ जिन्दगीमा आफू चाहिँ ल्याइँदैन कि ल्याइन्छ दाइ? ल्याइँदैन है?
पर्दैन।
हट, अब हुँदैन। त्यो दुईवटा बुढी, एउटा बुढी त पाल्नु मुस्किल, आफ्नो पेट पाल्नु मुस्किल। ल यति भन्दै बाई बाई आजलाई दाजुभाइ। अब घर जाने हो, गएर चिरिप्पा हान्ने हो। अब बस यति भन्दै बाई बाई सबैलाई, मिस you. यसो मेरो भिडियो नराम्रो भयो भने हेरिदिनु होला। के गर्नु, किसानी जिन्दगी यस्तै छ। जे जस्तो भए पनि यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो दाइलाई पनि यसो राम्ररी उयो गरिदिनु होला। ल त बाई बाई।